आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म मल्लिका थापा। कार्यक्रम माउन्टेन संवादमा आज हामी क्याम्पसको पढाइदेखि लोकसेवा तयारी कक्षसम्मका कुराकानी गर्छौँ। हामी युवालाई विदेश पलायन रोक्नको लागि कसरी प्रेरणा दिन सकिन्छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। यसको लागि हामीसँग हुनुहुन्छ शङ्करदेव क्याम्पसका प्राध्यापक, लोकसेवा कक्षा तयारीका प्रशिक्षक र आफै पनि प्रेरणादायी व्यक्तित्वको रूपमा वक्ताका रूपमा काम गरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ प्रजित कुमार तिमल्सिना। स्वागत छ, नमस्कार।
नमस्कार,
कार्यक्रम माउन्टेन संवादमा तपाईलाई स्वागत छ।
धन्यवाद।
आज हामी अब विशेष गरेर लोकसेवा तयारी कक्षा चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ तपाईँले, अनि क्याम्पसमा पनि पढाइरहनु भएको छ, युवाको मनस्थिति के छ, कति युवाहरू चाहिँ यसमा छन् भन्ने विषयमा केन्द्रित रहेर नै कुराकानी गर्छौँ। युवाको लागि प्रेरणाको स्रोत के हुन सक्छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। र सुरुमा चाहिँ तपाईँको आफ्नै व्यक्तिगत जानकारीबाटै सुरु गरौँ। क्याम्पस पनि पढाउनुहुन्छ, लोकसेवा तयारी कक्षामा पनि कक्षा सञ्चालन गरिरहनु भएको छ, होइन? अहिले विद्यार्थी चाहिँ कतिको छन्
विद्यार्थी लोकसेवामा सोध्नुभएको कि कलेजमा सोध्नुभएको?
समग्रमा?
समग्रमा। अब विद्यार्थीको मनस्थितिको कुरा गर्दाखेरि दुई तरिकाले बाँडिएको छ। कलेज लेभलमा पुग्ने बित्तिकै विद्यार्थीले विदेश जान पनि खोजिरहेका छन्। कलेज नेपालकै शिक्षा लिनको लागि नेपालका कलेजहरूमा पनि जोडिनु भएको छ विदेश जाने सँगसँगै। अनि बचेका ठुलो जमात लोकसेवाको तयारीमा पनि हुनुहुन्छ, अहिले मैले अनुभव गरेको कुरा। त्यस कारणले गर्दा विद्यार्थी पुगेको छैन भन्ने कुरो गर्न सकिँदैन। हरेक संस्थामा लोकसेवाका तयारी गर्ने विद्यार्थीहरूको सङ्ख्या प्रशस्त छन्। कलेजमा पनि विद्यार्थीहरू पुग्नु भएकै छ। मात्र के भने कलेज सञ्चालकले हामीले दिनुपर्ने क्वालिटी के कस्तो छ भन्ने कुरो राम्रो बुझेर दिनुपर्ने कुराहरू सबै दिनुभएको छ भने ती कलेजहरूलाई विद्यार्थीको कमी चाहिँ छैन।
तर विश्वविद्यालयहरूले चाहिँ
तर विश्वविद्यालयको आफ्नो एकाडेमिक कोर्सेसमा गर्नुपर्ने परिमार्जनका कुराहरू पनि बिस्तारै अब अलि आवश्यकता परेको छ। त्यो सबै कुरालाई हेर्दाखेरि नेपालमा भएका विद्यार्थीहरू नेपालका विश्वविद्यालयलाई थेग्नको लागि अथवा नेपालमा विश्वविद्यालयमा सम्बन्धन प्राप्त भएर जो जो कलेजहरू सञ्चालन भइराख्नु भएको छ त्यसको लागि चाहिँ विद्यार्थीहरू पुग्ने खालकै हुनुहुन्छ। अहिलेको रिजल्टको मात्रा पनि बढिरहेकै छ। एसईईदेखि लिएर प्लस टूको रिजल्टको मात्रा डे बाई डे बढिरहेको छ। गत वर्षको तुलनामा यसपालिको रिजल्टको पर्सेन्टेज पनि बढेको हामीले सबैले देखेकै छौँ, सुनेकै छौँ। यो पनि एउटा पोजिटिभ भाइब्स हो देशको शिक्षा क्षेत्रमा अलिकति मात्रा विद्यार्थीको सङ्ख्या बढ्नको लागि। त्यस भएर विद्यार्थी पुगेको छैन भन्ने कुरो होइन, विद्यार्थी पुगेको छ। मात्र हामीले विद्यार्थीलाई कसरी अवसर दिन्छौँ र विद्यार्थीलाई के तरिकाले कलेजमा ल्याउन सक्छौँ अथवा हामी संस्थामा जोड्न सक्छौँ भन्ने कुरा मात्रै महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ मलाई।
नेपालमै पढेर चाहिँ विश्वस्तरीय सफलता हासिल गर्न सक्छ भन्ने कुराहरू जुन गर्नुभयो नि भर्खरै, के कारण चाहिँ विश्वास गर्नुहुन्छ यसमा?
नेपालमा पढेर विश्वस्तरीय शिक्षा प्राप्त गर्न सकिँदैन भन्ने कुरो आधार छैन भन्ने कुरो चाहिँ मलाई बिल्कुल लाग्दैन। एकदमै हजुरले भन्नुभएको प्रश्न, हामीले कतिपय यस्ता एभिडेन्सेसहरू देखिरहेका छौँ। नेपालमा पढेका विद्यार्थीहरू अमेरिका, अस्ट्रेलिया गएर त्यहाँका युनिभर्सिटीमा अझै टप गरेको। यदि नेपालको बेस राम्रो थिएन भने अमेरिकन युनिभर्सिटी, लन्डनका युनिभर्सिटीहरूमा त्यहाँ गएर अब्बल दर्जामा पास त हुँदैन थियो होला नि त। एकाडेमिक डिग्री प्राप्त गर्ने क्रममा युनिभर्सिटी लेभलको मास्टर्स कोर्स पढ्नको लागि, ब्याचलर कोर्स पढ्नको लागि उहाँहरू बाहिर जानुभएको छ। तर बेस त पक्कै पनि नेपालको छ। यसको अर्थ नेपालमा पढेका विद्यार्थीहरूको बेस राम्रो थिएन भने त्यहाँ त पक्कै पनि राम्रो नतिजा आउँदैन थियो होला। हामीले देख्न सक्छौँ त्यहाँ गएर साइन्टिस्टको दर्जामा पनि बस्नु भएको छ, डक्टरको लेभलमा पनि बस्नु भएको छ, इन्जिनियर पनि टप क्लासको हुनुभएको छ। अनि यो होटल म्यानेजमेन्टका सेफ्सहरू पनि नेपालबाट गएर धेरै राम्रो प्रगति गरेको हामीले नामहरू पनि सुन्न सक्छौँ। भनेपछि नेपालको शिक्षाले त्यो खालको पक्कै पनि विद्यार्थीहरूलाई एउटा लेभलमा पुर्याएको छ कि विश्वस्तरीय विश्वको मार्केटमा हामीले विद्यार्थीहरूलाई त्यो लेभलमा लान सक्छौँ भन्ने कुरो चाहिँ छ। त्यही भएर मैले त्यति धेरै नेगेटिभ भाइब्स छ जस्तो मलाई लाग्दैन। नेपालबाट पनि राम्रो तरिकाले विश्व स्तरमा राम्रो कम्पिटिटिभ इन्भाइरोमेन्टमा टिक्न सक्ने भन्ने जस्तो लाग्छ। केही सुधारका आयामहरू अझै पनि छन त छन्,
जुन अवसरको कुराहरू गर्नुभयो नि तपाईँले, अब नेपालमै बसेर हामीले राम्रो भविष्य निर्माण गर्न सक्छौँ भन्ने युवाहरू पनि छन्।
डेफिनेटली छन्, मजाले छन्। नेपालमा बसेर धेरै राम्रो काम गर्दै गर्नुभएको अनुभव पनि तपाईँले पाउनु भएको छ। अरू त के कुरो, मलाई आफूले पनि नेपालमै बसेको छु, राम्रै गरेको छु जस्तो लाग्छ। हजुरले पनि नेपालमा बसेर राम्रै गर्नुभएको छ। अवसरलाई कसरी प्राप्त गर्ने, नेगेटिभ सोच्ने हो भने कतैबाट पनि काम गर्न सकिँदैन। पोजिटिभ हेर्नुहुन्छ भने लट्स अफ डाइमेन्सन्सहरू नेपालमा छ जसलाई हामीले ग्र्याब गर्न सक्छौँ। अहिले अपर्च्युनिटीको मात्राहरू एकदम बढिरहेको छ, त्यसलाई हामीले कसरी ग्र्याब गर्ने भन्ने कुरा मात्रै हो। तसर्थ उपस्थिति नेपालमा राखेर नेपालकै हामीले स्रोत र साधनहरूलाई प्रयोग गरिकन धेरै राम्रो तरिकाले हामीले जीविकोपार्जन गर्न सक्छौँ र अझै राम्रो तरिकाले अगाडि जीवनलाई अगाडि बढाउनु पनि सक्छ जस्तो लाग्छ।
अब सुरुमै भन्नुभयो विश्वविद्यालयहरूमा विद्यार्थीको सङ्ख्यामा समस्या भन्दाखेरि पनि विश्वविद्यालयमै अथवा पाठ्यक्रममा समस्या छ भन्ने कुराहरू जुन गर्नुभयो नि, यसमा चाहिँ हामीसँग शैक्षिक संस्थाहरूसँग भएको समस्यालाई चाहिँ अब अवसरमा बदल्न चाहिँ कसरी सकिन्छ?
पाठ्यक्रममा समस्या भन्ने कुरो चाहिँ अहिले ठ्याक्कै भनिहाल्न चाहिँ मिलेन, थोरै मैले अलिकति त्यसलाई सच्याउन खोजेँ। पाठ्यक्रममा केही परिमार्जन चाहिँ गर्नुपर्नेछ, किनकि अहिले day by day dimensions change भइरहेको छ, टेक्नोलोजी एकदम नयाँ नयाँ आइरहेको छ र अझै कोभिड पछिको जुन अवस्था आएको छ त्यहाँबाट त अब टेक्नोलोजीको कारणले गर्दा हामीले घर बसेर पढ्नुपर्ने कुराहरू पनि छ। भनेपछि एकदमै चेन्ज गर्नुपर्ने भन्दा पनि अलिकति हामीसँग भइरहेको कोर्सेसहरूलाई चेन्ज गरिकन त्यसलाई चाहिँ थोरै परिमार्जन गर्दै अहिलेको डिमान्ड के छ, वर्ल्ड क्लासमा वर्ल्ड क्लास अर्गनाइजेसन्सहरूले के कस्ता कुराहरू चाहिरहेका छन् त्यो कुराहरू नेपालमा पढाइ हुने शिक्षामा पनि इन्क्लुड गर्नुपर्नेछ। र त्यसपछि हजुरले अपर्च्युनिटीको कुरा गर्नुभएको थियो। अपर्च्युनिटी भनेको यदि हामीले त्यस्ता कोर्सेसहरू पढेको छौँ भने त्यो कोर्सको सिकाइबाट नेपालमा हामी आफैले पनि अपर्च्युनिटी क्रिएट गर्न सक्छौँ, किनकि अरू कसैले अपर्च्युनिटी दिएर लु यसलाई गरी खाऊ भन्ने भन्दा पनि यदि पर्सन त्यो लेभलबाट एडुकेटेड छ भने उसले आफूले पढेको शिक्षा अनुसारले अपर्च्युनिटी आफै पनि क्रिएट गर्न सक्छ र त्यसैलाई पनि उसले आफ्नो लाइफ सस्टेन गर्ने एउटा आधार बनाउन सक्छ जस्तो मलाई लाग्छ।
नेपालको सन्दर्भमा लोकसेवा अथवा अरू कुनै शैक्षिक परीक्षा होइन, परीक्षा प्रणालीहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो प्रतिस्पर्धात्मक परीक्षा प्रणाली चाहिँ कतिको जायज छ अथवा व्यवस्थित छ जस्तो लाग्छ?
लोकसेवा मात्रै मलाई यस्तो लाग्छ, लोकसेवा मात्रै एउटा अहिले नेपालको परिस्थितिमा लोकसेवा एउटा यस्तो निकाय हो जसमा हामीले शङ्का गर्ने ठाउँ चाहिँ छैन। एउटा मैले के भन्ने गर्दछु भने जसको कोही हुन्न उसको भगवान हुन्छ भने जस्तै यदि तिम्रो माथिपट्टि कोही छैन, तिमीसँग आफूसँग पुँजी पनि छैन, तिम्रो आफन्त पनि कोही टप लेभल हुन्न जसले तिमीलाई तानिदिन सक्नुहुन्छ, त्यो व्यक्तिको एउटा मात्रै आधार के छ? लोकसेवा छ। लोकसेवाबाट यदि राम्रो तरिकाले आफूले आफूलाई उत्तीर्ण गर्न सक्यो भने त्यो मान्छे अब्बल दर्जामा पुग्न सक्छ। अर्थात् लोकसेवाको परीक्षा प्रणाली मलाई एकदम जायज छ जस्तो लाग्छ र निष्पक्ष छ जस्तो लाग्छ। लोकसेवाबाट धेरै तल्लो वर्गका व्यक्तिहरू पनि माथिल्लो स्तरमा पुग्नु भएको छ। यदि आफूलाई लोकसेवाको डिमान्ड अनुसारले विद्यार्थीहरूले राम्रो गर्न सक्छु जस्तो लाग्छ भने उहाँहरू खुलेर तयारी गर्नुहोस्, भविष्य लोकसेवाले तपाईँलाई राम्रो गराउन सक्छ।
देशको शिक्षाको गुणस्तर बढाउन शैक्षिक संस्था सरकारले गर्ने कामहरू भन्नुभयो नि, जुन विद्यार्थी आफैले चाहिँ कसरी सक्छन्, यसमा कसरी सहभागी हुन सक्छन्?
प्रमुख कुरा त विद्यार्थीहरूकै आफ्नो आवश्यकता महसुस गर्ने हो, मैले यो काम गर्न सक्छु भन्ने कुरामा। त्यसपछि उनीहरूले डेडिकेसन जुन दिनुपर्छ त्यो डेडिकेसन 100% नै चाहिन्छ, किनकि लोकसेवा भनेको सामान्य रूपमा एकाडेमिक डिग्री प्राप्त गर्नको लागि पढाए जस्तो हुँदैन। कम्पिटेटिभ डिग्री प्राप्त गर्नको लागि प्रतिस्पर्धात्मक परीक्षा प्रणाली हुने भएकोले यसमा मेरिट लिस्टमा आएको विद्यार्थीहरूले मात्रै त्यो अवसर पाउन सक्नुहुन्छ। तसर्थ घरमा दिनुपर्ने समय, पढाइमा गर्नुपर्ने डेडिकेसन त छँदैछ। सबभन्दा पहिलो कुरो ऊ सेल्फ मोटिभेटेड हुनुपर्छ। जो विद्यार्थी लोकसेवा परीक्षा प्रणालीबाट एउटा अब्बल दर्जामा जान खोज्दैछु भन्ने कुरा सोच्दै हुनुहुन्छ भने अथवा कुनै एउटा मैले जागिरको लागि मैले आफूलाई राख्न खोज्दैछु भनेपछि प्रतिस्पर्धात्मक प्रणालीमा जानको लागि ऊ मेरिट लिस्टमा आउनै पर्ने हुन्छ विद्यार्थीले, र मेरिट लिस्टमा आउनको लागि गर्नुपर्ने मेहनतको मात्रा चाहिँ अलिकति बढिनुपर्छ। निरन्तर प्रयास चाहिँ यसमा एकदमै जरुरी छ। तसर्थ सरकारले गर्नुपर्ने कुरा, कलेजले गरिदिनुपर्ने कुरा, हामी जस्ता प्रशिक्षकले विद्यार्थीहरूलाई मोटिभेसन दिनुपर्ने कुरा भन्दा माथि विद्यार्थीहरूको मेहनत नै प्रमुख कुरा हुन्छ।
मेहनत नगरी केही भएन,
केही हुँदैन, मेहनत त अनिवार्य रूपमा चाहिन्छ।
अब हाम्रो पढाइले चाहिँ देशमै राम्रो करियर बनाउँछु भनेर लाग्ने विद्यार्थीहरूको लागि क्षेत्रहरू कुन कुन छन्?
क्षेत्र त धेरै नै छन्, क्षेत्र चाहिँ धेरै छन्। जस्तै अहिले पहिले पहिले बरु के हुन्थ्यो भने नेपालमा पढाइको डाइमेन्सन्स थोरै थियो। कोर्सकै कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालय मात्रै एउटा युनिभर्सिटी थियो, त्यसपछि धेरैवटा युनिभर्सिटीहरू आए। त्रिभुवन युनिभर्सिटीले पनि नयाँ नयाँ कोर्सेसहरू इम्पोज गरेको छ आजको डेटमा, र नम्बर अफ युनिभर्सिटी पनि बढाबढी छ र युनिभर्सिटी बढेसँगै कोर्सको तरिकाहरू पनि नयाँ नयाँ तरिकाको कोर्सेसहरू आइसकेको छ। आइटीवाला कोर्सेसहरू हामीले देखिराखेको छौँ, जुनसुकै क्षेत्रमा आइटीको कुरा छ, अझै अहिले आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू छ, अनि होटल म्यानेजमेन्टका कुराहरू हामीले पहिलेदेखि जोडिएकै थियो। अहिले नयाँ नयाँ फुड एन्ड बिभरेजको बारेमा कोर्सहरू, माउन्टेन इन्जिनियरिङ गर्ने कुराहरू अथवा माउन्टेनकोसँग सम्बन्धित फिल्म एजुकेसन्सको पढाइका कुराहरू, अनि जुनसुकै क्षेत्रमा पढाइको डाइमेन्सन्सलाई राखेर डिग्री प्राप्त गर्न सकिन्छ र त्यो डिग्री अनुसारले कोही पनि विद्यार्थीहरूले आफूलाई त्यतापट्टि आफ्नो करियर ओरिएन्टेड भएर जान सक्नुहुन्छ जस्तो मलाई लाग्छ। नेपालमा पनि त्यस्ता नयाँ नयाँ कोर्सेसहरू आइरहेको छ र विद्यार्थीहरूले ती कोर्समा पनि मजाले लागि पर्नु भएको छ र त्यो अनुसारले उहाँहरूले अपर्च्युनिटी पनि प्राप्त गर्नुभएको छ।
जसले म केही गर्नै सक्दिनँ भन्नुहुन्छ, यसको अर्थ उहाँहरू डेडिकेटेड हुनुहुन्न। डेडिकेटेड विद्यार्थीले जुनसुकै क्षेत्रमा निकै राम्रो काम गर्न सक्छ भन्ने कुरो मैले चाहिँ फिल गरेको छु र यो कुरो देखिएको पनि छ।
तपाईँको अब आफ्नो दृष्टिकोणले चाहिँ युवाहरूले स्वदेशमै गर्न सक्ने उद्यमशीलताको लागि नेपाल कतिको अवसर छ नेपालमा?
नेपाल त उर्वर भूमि हो नि, नेपाल उर्वर भूमि हो। जुन क्षेत्रमा तपाईँले प्रयास गर्नुहुन्छ, अलिकति केही व्यवधानहरू छन्, कानुनी व्यवधानहरू छन्, जस्तै व्यापार बिजनेस गर्नको लागि दर्ता गर्नेदेखि लिएर अब दर्ता, यो अलिकति कानुनी झमेला चाहिँ अब पक्कै पनि छ। तर अपर्च्युनिटीको बेसको कुरा गर्दा, यहाँको इन्भाइरोमेन्टको कुरा गर्दा, यहाँको पिपलहरूको इन्भल्भमेन्टको कुरा गर्दाखेरि हामीले लट्स अफ अपर्च्युनिटी हामीले यहाँबाट ग्र्याब गर्न सक्छौँ। कुनै पनि क्षेत्रमा, जुनसुकै क्षेत्रमा डेडिकेसन लाउनुहोस्, त्यहाँ हामीले राख्न सक्छौँ। अलिकति गभर्मेन्टको सेक्टरबाट खुकुलो बनाउने कुराहरू चाहिँ केही कुराहरू छ, जुन कुरो चाहिँ मैले यहाँबाट पनि जोड्न खोजेँ। तर यसभन्दा बाहिर आफूले पढेको, आफूले जानेको कुनै पनि कुरामा व्यवसाय बिजनेस गर्ने कुरालाई, किनकि मलाई जहाँसम्म लाग्छ, मैले अहिले दुई चारवटा कन्ट्रिजहरूको कुरा गर्दै गर्दाखेरि जहाँबाट मैले अलिअलि देखेर पनि म आउने पाएँ, त्यो सौभाग्य अलिकति मैले प्राप्त गरेँ। नेपालको इन्भाइरोमेन्ट कस्तो छ भन्दाखेरि हजुरले 24 आवर्सको इन्भाइरोमेन्टमा कुनै पनि व्यापार बिजनेसलाई हामीले त्यसलाई एउटा क्यासको रूपमा ट्रान्ज्याक्सन गर्न सक्छौँ। बिहानदेखि बेलुकासम्म टेम्परेचरको कुरा गर्नुहुन्छ, पिपलहरूको इन्भल्भमेन्टको कुरा गर्नुहुन्छ, जुनसुकै क्षेत्रमा जानुहोस् हामीले कस्टमर्सहरू पाइराखेको पनि छौँ। यसले गर्दा नेपालमै बसेर जुनसुकै क्षेत्रमा जहाँ तपाईँको आफ्नो विज्ञता छ अथवा अनुभव राम्रो छ, त्यो क्षेत्रबाट हामीले राम्रो तरिकाले आफ्नो जीविकोपार्जन गर्नको लागि र अझै आफूलाई ल्याभिस तरिकाले अगाडि बढाउनको लागि काम गर्न सकिन्छ जस्तो मैले महसुस गरेको छु।
तर अहिले पछिल्लो समय युवाहरूले चाहिँ जतिसुकै अनुभव बटुले पनि, शैक्षिक डिग्री चाहिँ जतिसुकै ठुलो हासिल गरे पनि नेपालमा अवसर नै पाइएन, हामीले हाम्रो काम अनुसारको दाम पाएनौँ भन्ने गुनासो गर्छन् नि, होइन?
त्यो त गर्छन्, डेफिनेटली गर्छन् र त्यसमा अलिकति केही सत्यता पनि छ। अघि भनेको कुरालाई कन्ट्राडिक्सनै मैले गर्न खोजेको होइन। जति मिहिनेत गर्छौँ त्यो अनुसारले हामीले रिटर्न नपाएको भन्ने कुरो गर्दा अलिकति मैले एउटा प्रोभिजन जोड्न खोजेको थिएँ नि, त्यहाँ अलिकति चाहिँ छ पक्कै पनि। अब सरकारी अवस्थाबाट हामीलाई त्यो थोरै झमेलाहरू हुने अपर्च्युनिटीहरू छ, तर रिटर्नको मात्रा अलिकति कम भइरहेको किन छ भन्दाखेरि जुन कुराहरूमा हामी जति पनि व्यक्तिहरू गएका छौँ आम्दानीसँग जोडिन्छ। 8 घन्टाको दरले जुन काम गर्छौँ, एउटा गभर्मेन्ट लेभलबाट छुट्याइएको समय एउटा कुनै पनि व्यक्तिले 8 घन्टा काम गर्नुपर्छ, त्यो काम गर्नेको रेट चाहिँ अलिकति बढी हुन्छ। तर त्यो रेटलाई हामीले चाहिँ तुलना गर्दाखेरि पैसासँग थोरै कम भए पनि अघि नैको कुरामा अपर्च्युनिटी छैन भन्दा अपर्च्युनिटी छ, तर यसमा चाहिँ अलिकति गभर्मेन्टले पनि थोरै यसको स्केललाई बढाउन सक्दाखेरि त्यही अनुसारले प्राइभेटमा पनि इन्क्रिज हुँदै जान्छ। इन्फ्लेसनको मात्रा अलिकति बढी भएको कारणले गर्दा थोरै मैले काम गरे अनुसारको पैसा छैन भन्ने कुरो चाहिँ त्यो अभियसली करेक्ट कुरा नै हो। तर हामीले त्यो कुरा चाहिँ भोलिको डेट पोजिटिभ छ भन्ने कुरो बुझेर जाने हो भने अब त्यसलाई चाहिँ हामीले एकदमै नेगेटिभ एङ्गलबाट हेर्न चाहिँ हुँदैन। डेट पक्कै पनि भोलिका दिनमा राम्रै हुन्छ भन्ने कुरो मलाई त्यस्तो लागिरहेछ।
अब कानुनीगत रूपमै झन्झट बिहोर्नु पर्ने भएर त्योभन्दा अगाडि नै जान नसकेका हुन् त युवा?
अगाडि जान नसकेका भन्ने कुरो हजुरलाई लाग्छ र अगाडि त गइरहेकै छन्। जुन लेभलमा जानुपर्ने हो त्यो लेभलमा नगएको होलान् भन्ने कुरो कुनै कुनै पर्सपेक्टिभबाट हामीले भन्न सक्छौँ। तर युवाहरू जहाँको त्यहीँ थलिएका छन् अथवा अगाडि बढेकै छैनन् भन्ने कुरो चाहिँ त्यो चाहिँ पुरापुरी सत्य हो भन्ने कुरो मलाई लाग्दैन। यो
तर विश्वविद्यालयहरू चाहिँ विद्यार्थी नै छैनन्, सबै युवाहरू चाहिँ विदेश गइसके भन्छन् नि त।
त्यो चाहिँ कस्तो भन्दाखेरि विश्वविद्यालयका विदेश गइसके र विदेश गइरहेका छन् किन यसलाई ट्रेन्डलाई पनि फलो गर्छौँ, ट्रेन्ड सेटिङ भइरहेछ। जस्तै अब पहिलेदेखि एउटा मान्यता के छ भने गभर्मेन्टले एउटा चाहिँ त्यो खालको लोकसेवा बाहेक अर्को अपर्च्युनिटी दिन सकिरहेको छैन। हाम्रो पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दा र स्टेबल गभर्मेन्ट आउँदाखेरि पनि त्यहाँ विभिन्न तरिकाले व्यवधान आउँदै गर्दाखेरि त्यसले गर्दा युवाहरूमा अलिकति वितृष्णा आएको चाहिँ छ। त्यो वितृष्णा आएको कारणले गर्दा युवाहरू विदेश जान खोजिरहेछन्। अब विदेशी नगए पनि पढाइकै लागि हेर्नुहुन्छ भने विदेशी युनिभर्सिटीहरू जति पनि नेपालमा अहिले सञ्चालन भएका छन् ती विदेशी युनिभर्सिटीमा विद्यार्थीको सङ्ख्या आवश्यकताभन्दा बढी गइरहेका छन् नेपालका युनिभर्सिटीहरूको तुलनामा कुरा गर्ने हो भने। जस्तै धेरैवटा युनिभर्सिटीहरू विदेशका जो छन् अहिले नेपालमा कलेज सञ्चालन गरेर बस्नु भएको छ, हरेक कलेजमा विद्यार्थीहरू पुगेका छन्। हामी नेपालका कलेजहरूले त्यो खालको विद्यार्थीहरूले चाहेको कुरा दिन नसक्दाखेरि मात्रै उहाँहरूले विद्यार्थी पुगेको छैन भन्नुभएको छ। तर विद्यार्थी मजाले पुगेको कलेजहरूको सङ्ख्या हामीले प्रोग्राम्सहरूको सङ्ख्या हेर्दाखेरि छन् जस्तो मलाई लाग्छ। तर जुन प्रोग्राममा हामीले विद्यार्थी तान्नुपर्ने हो, विद्यार्थीको डिमान्ड के छ भन्ने कुरामा युनिभर्सिटीले त्यो एङ्गलबाट सोच्ने हो भने ती सम्पूर्ण विद्यार्थीहरू जो विद्यार्थी बाहिर जाँदै हुनुहुन्छ अथवा नेपालमै भएर विदेशी युनिभर्सिटीमा जो जो विद्यार्थीहरू आबद्ध हुनुभएको छ उहाँहरूलाई हामीले आफ्नो नेपालकै युनिभर्सिटीमा फेरि पनि रिटर्न ब्याक गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तर यसमा विद्यार्थीको डिमान्ड के छ, विद्यार्थीले के खोजिरहेछ, आजभोलिको ट्रेन्ड कस्तो छ, त्यो ट्रेन्डलाई फलो गर्नै पर्ने हुन्छ। अहिले अब बुवा र हजुरबाको पालाको एजुकेसन सिस्टमलाई अहिलेको डिमान्ड के भइरहेछ भन्ने कुरामा ढाल्न नसक्दाखेरि विद्यार्थीहरूले आफ्नो करियरलाई थोरै ब्लेन्ड गर्नु त स्वाभाविकै हो नि, होइन र? त्यस कारणले गर्दा विद्यार्थीको मनोभावना के छ, अहिलेको डिमान्ड के छ, त्यो सबै कुरालाई हेरिकन हामीले कोर्सेसलाई अलिकति इम्पोज गर्नुपर्छ। जुन कुरो मैले सुरुमै भनेको थिएँ, थोरै अलिकति कोर्समा रिभिजन गर्नुपर्ने, अहिलेको टेक्नोलोजी अनुसारले सिलेबस चेन्ज गर्नुपर्ने। जस्तै अहिले टियुकै कुरा गरौँ न, टियुसँग सम्बन्धित कलेजहरूमा धेरै कलेजमा म पनि आबद्ध छु। 5 वर्ष 6 वर्ष भइसक्दाखेरि पनि कोर्स रिभिजन भइराख्दैन, जबकि हरेक एउटा नयाँ साइकल आउँछ, साइकलमा कोर्स नयाँ चेन्ज गरिकन नयाँ नयाँ टेक्नोलोजी ल्याउनु पर्ने कुरा जस्तो लाग्छ, तर त्यो कुरा चाहिँ भइरहेको छैन। अनि पढाइको स्तरमा अहिले पनि पुरानो तरिकाले मूल्याङ्कन प्रवृत्ति छ, विद्यार्थीहरूलाई पास गर्ने भन्दा पनि फेल गर्ने रेटको होडबाजी अलिक बढी छ। अनि परीक्षा प्रणालीमा गइसकेपछि त फेल हुन त कसैले चाहँदैनन् नि, अनि फेल हुनुपर्छ भन्ने कुरो जब विद्यार्थीको मनोभावना रहन्छ अनि विद्यार्थीले त्यो युनिभर्सिटी छोडेर विदेशका युनिभर्सिटी मन पराउनु स्वाभाविक हो नि त। त्यस कारणले गर्दा विद्यार्थीलाई यसो भन्दै गर्दा विद्यार्थीलाई परीक्षा प्रणालीमा राख्दै नराख्ने पनि भन्न खोजेको होइन, विद्यार्थीलाई एकदमै सजिलो गराइदिने भन्न खोजेको पनि होइन, तर कि त विदेशमा पनि त्यो खालको व्यवधानहरूलाई राखेर काम गर्नु पर्यो, होइन एउटै ठाउँमा राखेर दुईवटा कुरा भेट्ने बित्तिकै एउटा कस्टमरले राम्रो कुरा खोज्ने भनेको स्वाभाविक हो। मैले यहाँ कस्टमर भन्ने शब्द प्रयोग गर्दै गर्दाखेरि विद्यार्थीको लागि दुईवटा मार्केट हो, कुन मार्केटमा जाने भन्ने विद्यार्थीको चोइस हो। जस्तै मैले मेरै पनि छोराको भोलि पर्सि कुरा गर्ने हो भने बाबु तिमी कुन कलेजमा जान्छौ भन्ने कुरा गर्दाखेरि आजभोलिको पढाइको रेट त हजुरलाई पनि थाहा छ नि, टेक्नोलोजी आइसके पछाडि हामीले मोबाइल फ्रेन्डली हामीले घरमा पनि त्यो वातावरण दिएका छ विद्यार्थीहरूलाई, जेले गर्दा उनीहरूलाई पढ्न सजिलो हुन्छ, सर्टिफिकेट प्राप्त गर्न सजिलो हुन्छ, त्यतापट्टि स्वाभाविक रूपमा जान खोज्छन्। यसो गर्दाखेरि हामीले अलिकति कोर्सको परिमार्जन गर्ने कुरा, विद्यार्थीहरूको निड के छ त्यो कुरालाई पहिचान गर्ने कुरा र त्यो अनुसारले कोर्सेसलाई अलिकति विद्यार्थी फ्रेन्डली बनाएर अनि एकाडेमिक डिग्रीहरूलाई त्यो अनुसारले रूपान्तरण गर्न सक्दाखेरि विद्यार्थीहरूलाई मजाले विदेशका युनिभर्सिटीबाट नेपालमा ल्याउन सक्छौँ। र फेरि पनि मैले एउटा कुरा के पनि जोडेँ भने lots of evidences are there जहाँ हामीले देख्न सक्छौँ कि विदेशका विद्यार्थीहरू पनि नेपालमा आएर पढिरहेका छन् नि। जस्तै कतिपय क्षेत्रहरू यस्ता छन्, जस्तै हजुरले मेडिकल क्षेत्रको कुरा गर्नुहोस्, बङ्गलादेशका इन्डियाका विद्यार्थीहरू नेपालमा आएर पढ्दै हुनुहुन्छ त, काठमाडौँ युनिभर्सिटीका कोर्सेसहरू पढ्दै हुनुहुन्छ, मेडिकलको लागि त्रिभुवन विश्वविद्यालयको डक्टर नर्सिङका कोर्सेसहरू पढ्नको लागि यहाँ पनि आउनु भएको छ। मात्रा अलिक कम होला। यसको अर्थ यदि त्यो थिएन भने, क्वालिटी थिएन भने पाकिस्तान, इन्डिया, पाकिस्तान, बङ्गलादेश अनि अरू अरू कन्ट्रीका विद्यार्थीहरू कतिपय ठाउँमा त हामीले युरोपियन विद्यार्थीहरू पनि देखिरहेका छौँ होइन। इन्डियाका धेरै विद्यार्थी, जस्तै कुनै कलेजमा म आबद्ध हुँदै गर्दाखेरि इन्डियाका विद्यार्थीहरू पनि मैले नै आफै पनि भर्ना गरेको थिएँ। यसको अर्थ अपर्च्युनिटी चाहिँ छ, तर ती विद्यार्थीलाई हामीले केले आकर्षित गर्ने भन्ने कुरो अलिकति खोजी गर्न चाहिँ बाँकी जस्तो लाग्छ मलाई।
विदेशबाट विद्यार्थी आउने चाहिँ सङ्ख्यामा कम छ नि, यसलाई बढाउनको लागि चाहिँ किन नसकिरहेको?
कमी छ। पक्कै पनि विदेशले जुन कोर्सेसहरू अफर गरेको छ ठ्याक्क त्यो लेभलको कोर्स हामीले अफर गर्न सकेको छैनौँ। विदेशी युनिभर्सिटीले जुन कोर्सेसहरू अफर गरिरहेको छ, नेपालमा चलेका युनिभर्सिटीहरू जे जति छन् उहाँहरूको कोर्सेसहरू हेर्नुहोस् पुरानो ढर्राभन्दा माथि आउन सकेको छैन। तर अहिले चाहिँ अहिलेको परिस्थितिमा यो देशको आवश्यकता के छ, अहिले विश्वको आवश्यकता के छ, अहिले त ग्लोबल मार्केटमा छिरिसकेपछि देशलाई मात्रै हेर्नु भएन होइन। एक्ट लोकली थिङ्क ग्लोबली भन्छ, ग्लोकलाइजेसन भन्छ। त्यो प्रोसेसबाट हामीले आफ्नो कोर्सेसलाई परिमार्जन गर्दै अगाडि बढ्ने हो भने हामीले केही हदसम्म विद्यार्थीहरूलाई बाहिरबाट यहाँ तान्न सक्छौँ। अनि यो कुरामा हामी चाहिँ अहिले रेडी छैनौँ र अनि हाम्रो विद्यार्थी बाहिर गयो भनेर हामीले अब टाउको दुखाएर पनि काम चाहिँ छैन।
तपाईँकै कुराबाट भन्दाखेरि विद्यार्थीहरू चाहिँ फेल गराउने छन् धेरै कलेजहरूले भनेर भन्नुभयो नि, यो फेल गराउँदाखेरि
गलत अर्थमा नजाओस् मेरो कुराको उत्तरलाई, फेल गराउने छन् भन्दा होइन, यस्तो तरिकाले परीक्षा प्रणाली सेट भएको छ कि अटोमेटिक विद्यार्थीहरू फेल नै हुन खोज्नुहुन्छ अथवा प्रक्रियामा विद्यार्थीहरू आफैले गिभअप गरिदिन खोज्नुहुन्छ, किनकि प्रक्रिया गलत छ।
विद्यार्थी फेल हुँदा चाहिँ कसलाई फाइदा त यस्तो प्रणाली बनाएर?
विद्यार्थी फेल हुँदा कसैलाई पनि फाइदा छैन, न युनिभर्सिटीलाई फाइदा छ न विद्यार्थीलाई फाइदा छ, अभिभावकको त झन् सर्वस्व डुब्नेवाला छ। किनकि एकचोटि विद्यार्थी फेल हुनु भनेको उसको हुनसक्छ अहिले सेमेस्टर प्रणालीमा जाँदाखेरि 6 महिना ब्याक जान सक्ने, एनुअल प्रणालीमा अझै पनि केही कोर्सेसहरू नेपालमा छन्, 1 वर्ष लस हुने र 1 year loss is equal to 1 year back। हामी एक वर्ष हामीले आफ्नो उमेरलाई अझै बढी गरायौँ, जसले हाम्रो एक वर्षको अपर्च्युनिटीलाई हामीले कम प्राप्त गर्दैछौँ। त्यस कारणले गर्दा फेल हुनु त कसैको लागि पनि फाइदा हुँदै होइन नि, न युनिभर्सिटीको लागि न त विद्यार्थीको लागि। झन् अभिभावकको त कुरा त त्यसमा मैले अझै कति धेरै लस छ।
धेरै विद्यार्थीहरूलाई नजिकबाट तपाईँले बुझ्नुभएको छ, चिन्नुभएको छ होइन? यता क्याम्पसपट्टिका विद्यार्थीहरू पनि छन्, लोकसेवा तयारी कक्षाका विद्यार्थीहरू पनि छन्।
हजुर,
विद्यार्थीहरूले चाहिँ खासमा के चाहन्छन् त?
विद्यार्थीहरूले जुनसुकै क्षेत्रमा विद्यार्थी मात्रै हरेकले सफलता चाहन्छन्। विद्यार्थी एउटा पढाइसँग सम्बन्धित भएकोले मैले पढेको कुरा चाहिँ राम्रो तरिकाले मैले अचिभ गर्न सकूँ र पढेको कुरा मेरो व्यवहारिक जीवनमा लागू हुन सकोस्, विद्यार्थीको चाहना त्यही हो। र मैले पढेको कुरालाई मैले व्यवहारिकतामा लागू गर्दै गर्दाखेरि त्यसले मलाई रिटर्न पनि दिन सकोस्, पहिलो आवश्यकता त्यो। पढिसकेर यदि मैले त्यहाँबाट रिटर्न पाइनँ अथवा पढिसकेर मैले त्यहाँबाट अपर्च्युनिटी पाइनँ भने मेरो पढाइ निरर्थक हुन्छ भन्ने कुरो विद्यार्थीको दिमागमा जबसम्म रहन्छ विद्यार्थीले पढ्न खोज्दैनन्। त्यस कारणले गर्दा विद्यार्थीको एक्सपेक्टेसन के भने पढेको कुराबाट मैले त्यहाँबाट सरकारी सेवामा अथवा नेपालमै आफैले पनि केही गर्दाखेरि मैले त्यहाँबाट केही न केही प्राप्त गर्न सकौँ भन्ने चाहना विद्यार्थीहरूको मनमा छ।
टेक्स्ट बुक सँगसँगै व्यवहारिक कुराहरू पनि चाहियो भन्ने कुरा भयो।
व्यवहारिक कुरा त अभियसली चाहियो र व्यवहारिक कुरालाई नै राख्ने गरी अहिले कोर्सेसहरू पनि त्यो अनुसारले डिजाइन भइरहेको छ। अझै खास गरी भन्ने भने सेमेस्टर बेस्ड प्रणालीमा अहिले ब्याचलरमा इभन अहिले प्लस टूबाट पनि प्लस टूमा सेमेस्टर त छैन, एनुअल कोर्सहरू छ। कतिपय कलेजहरूले व्यवहारिक कुराहरूलाई पनि आफैले युनिभर्सिटीले नदिए पनि नेसनल एक्जामिनेसन बोर्ड एनइबीले त्यो कोर्सेसमा नराखिदिए पनि कलेजहरूले कतिपय अवस्थामा प्र्याक्टिकल कोर्सेसहरू गराउने अनि सेमेस्टर प्रणालीमा गइसकेपछि ब्याचलरका कोर्सेसहरूमा त्यस्तो प्र्याक्टिकल एप्रोचेस भएका कोर्सेसहरू राखिदिएर अनि इन्टर्नसिपका कुराहरू राख्ने अनि बाँकी प्र्याक्टिकल ट्रेनिङका कुराहरू राख्ने त्यो बाध्यात्मक रूपमा राखिराखेको छ, जुन कुरो विद्यार्थीहरूको साँच्चीकै अहिले भन्ने भने अहिलेको आवश्यकता पनि हो।
तपाईँले क्याम्पसमा पढाउँदाखेरि अनि लोकसेवाको कक्षा पढाउँदाखेरि, तयारी कक्षा लिँदाखेरि चाहिँ फरक के पाउनुहुन्छ?
मैले त धेरै नै फरक छ। हामी प्रशिक्षक भएको कारणले गर्दा, टिचर भएको कारणले गर्दा डेलिभर गर्ने कुराहरू उस्तै होलान् होइन, तर विद्यार्थीको एक्सपेक्टेसन अलिक फरक हुन्छ। किनकि कलेजमा जाँदै गर्दा दुईवटा पर्पस हुन्छ विद्यार्थीसँग। पहिलो कुरो मैले एकाडेमिक डिग्री पास गर्नु छ भन्ने कुरो सँगसँगै छ, तर त्यो सँगसँगै कलेजमा जाँदै गर्दा त्यहाँ एउटा रमाइलो पक्ष पनि जोडिएको हुन्छ। किनकि कलेजमा जाँदाखेरि साथी हुन्छ, सङ्गति हुन्छ, अनि फ्रेन्डसिप हुन्छ, त्यो सबै कुराको इन्भाइरोमेन्ट हुन्छ, रमाइलो पार्ट हुन्छ। र कलेजको डिग्री प्राप्त गर्दैसम्म विद्यार्थीको टाउकोमा अ काइन्ड अफ बोझ हुने भन्ने कुरा अलिक कम हुन्छ। तर जब कलेजको कोर्सेसहरू पढिसकेर ब्याचलर डिग्री सकेर अथवा मास्टर्स डिग्री सकेर उसलाई आफैले सेल्फ मोटिभेसन हुन्छ अनि बल्ल ऊ प्रतिस्पर्धात्मक परीक्षा प्रणालीको लागि लोकसेवामा जान्छ। र लोकसेवामा जाँदै गर्दाखेरि हामी प्रशिक्षकहरूको एउटा च्यालेन्ज पार्ट के भने कलेज लेभलबाट उहाँले सबै कुरो पढिसक्नु भएको हुन्छ र त्यही कुरालाई हामीले अलिक फरक ढङ्गले व्यवहारिक तरिकाले उहाँहरूलाई हामीले सिकाउने गर्दछौँ। कलेजमा पढाउँदाखेरि थोरै प्रेसर टिचरहरूलाई पनि कम हुने, कोर्सेस पढाउनुपर्छ भन्ने कुरो त हुने, तर त्यो सबै कुरो पढिसकेको विद्यार्थीलाई दोहोऱ्याएर पढाउनु पर्दाखेरि एउटा टिचरले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ र प्र्याक्टिकल कुराहरूलाई, लेखन शैलीका कुराहरू अनि कसरी हामीले त्यसलाई व्यवहारिकतामा उतार्न सक्छौँ, एनालाइटिकल क्वेसन्सहरूलाई हामीले बढीभन्दा बढी प्रयास गराउनु पर्ने हुन्छ, जसले गर्दा लोकसेवा फेरि अहिलेको आजभोलिको लोकसेवा पहिले पढ्दै गरेको हाम्रो बुवा हजुरबा अझै हाम्रो भनौँ अग्रज दाईहरूको भन्दा आजभोलि लोकसेवाको परीक्षा प्रणालीमा सोधिने प्रश्नहरू पनि धेरै फरक परिसकेका छन्। पहिले पहिले के भनिन्थ्यो भने हजुरले पनि सुन्नुभएको होला, हामीले जबसम्म रट्न सक्दैनौँ, घोक्न सक्दैनौँ, घोकन्ते विद्या बढी हुन्थ्यो नि त, नघोक्न सक्ने विद्यार्थीले त लोकसेवा पास गर्दैन भन्थ्यो नि त। आजभोलि घोकाइको पर्सेन्टेज भनेको हेर्नुहुन्छ भने 20देखि 30% मात्रै होला, बाँकी 70% कोर्सेसहरू हामीले आफैले एनालाइटिकल वेबाट लेख्नुपर्ने क्वेसन्सहरू हुन्छ। केही केही अब संविधानका कुराहरू होलान्, एक्टका कुराहरू होलान्, त्यो पार्ट चाहिँ घोक्नुपर्छ। त्यो कोर्सेसहरू भनेको 20देखि 30% मात्रै हो। अहिले हामीले पढेका सबै कुरो व्यवहारिक तरिकाले क्वेसन्स आइरहेको छ। अझै खास गरी अफिसर्स लेभलमा त, अफिसर लेभल नै अधिकृत लेभल, एसिस्टेन्ट डाइरेक्टरका कुराहरू भन्छौँ नेपाल राष्ट्र ब्याङ्कको लागि अथवा अरूहरूको लागि पनि एनालाइटिकल क्वेसन्सहरूको आवश्यकता पर्ने भएकोले हामी प्रशिक्षकहरूलाई कलेजमा पढाउँदाखेरि र लोकसेवामा पढाउँदाखेरि पढाउनु पर्ने कन्टेन्ट उस्तै भए पनि विद्यार्थीलाई मोर एन्ड मोर एनालाइटिकल भएर काम गर्नुपर्छ भन्ने कुरा आउँछ। र विद्यार्थीहरू एकदमै धेरै जिज्ञासु पनि रहनुहुन्छ। एक लेभलमा पढेर आइसक्नु भएकोले उहाँहरूको माइन्ड सेट क्वेसन्स सोध्नाप्रतिमा अनि उहाँहरूले जुन जजमेन्ट गर्नुहुन्छ टिचरलाई, त्यो टिचरलाई जजमेन्ट गर्ने कुरा त पल पलमा हामीले परीक्षा दिइरहेको हुन्छौँ नि। जस्तै विद्यार्थीले त वर्षमा एकचोटि, 6 महिनामा एकचोटि इक्जाम दिन्छन् होला, हामी टिचरहरूले त हरेक समय समयमा, हरेक सेकेन्ड सेकेन्डमा परीक्षा दिइरहेको हुन्छौँ। एउटा कुरो गल्ती गर्दाखेरि हामीले विद्यार्थीहरूको नजरबाट फेल हुनुपर्ने अवस्था आइरहेको हुन्छ। त्यस कारणले गर्दा every time is examination time for we teachers.
विद्यार्थीको नजरमा राम्रो शिक्षक चाहिँ को हुन् त?
जसले विद्यार्थीलाई सेटिस्फाई गर्न सक्छ, जसले विद्यार्थीलाई मोटिभेट गर्न सक्छ। पढाउने कुरा मात्रै होइन, हामीले कहिलेकाहीँ पढाउँदाखेरि व्यवहारिक कुराहरू पनि गर्छौँ, क्लासमा कहिलेकाहीँ रमाइलो पनि हुन्छ। जुन कोर्सको लागि विद्यार्थीहरू हाम्रो कक्षामा जोडिनुहुन्छ त्यो कोर्सलाई त हामीले कभरअप त गर्नै पर्छ, तर कभरअप गर्दै गर्दाखेरि हामीले विद्यार्थीलाई जीवनसँग दाँजेर कति धेरै मोटिभेट गर्न सकेको छौँ भन्ने कुरा जस्तो लाग्छ। अब विद्यार्थीको नजरमा म सफल शिक्षक प्रशिक्षक हो होइन, त्यो विद्यार्थीले भनिदिने कुरा होलान्, तर म एज अ स्टुडेन्ट भएको बेलामा, किन कोही बेलामा आज पो म शिक्षक हो, हुन त अहिले पनि म विद्यार्थी नै छु, कुनै लेभलमा म पनि पढिरहेकै छु होइन। अब एउटा विद्यार्थी भइसकेर कतिपय अवस्थामा मैले क्लास अहिले पनि लिइरहेको हुन्छु, कतिपय अवस्थामा एज अ स्टुडेन्ट मैले टिचरबाट प्राप्त गर्ने कुरा जे छ, जो टिचरले मैले यो कोर्ससँग चाहेको कुरो, मेरो व्यक्तिगत जीवनसँग जोडिने कुरा हो, व्यवहारिक कुराहरूमा जुन सरले राम्रो तरिकाले प्रकाश पार्न सक्नुहुन्छ त्यो शिक्षकलाई राम्रो मान्छन् विद्यार्थीले, मलाई त्यस्तो लाग्छ। र प्लस 2 घन्टा 3 घन्टाको इन्भाइरोमेन्ट, समय बितेको थाहा नहुने गरी हामीले कोर्सेसलाई विद्यार्थीको दिमागमा राखिदिन सक्छौँ भने विद्यार्थीको लागि त त्यो प्रशिक्षक अत्यन्त राम्रो हुने भइहाल्नु हो नि।
जसले आफ्नो दैनिक जीवनलाई छुन्छ, मन छुन्छ, ऊ त हरेक क्षेत्रमा चाहिँ उनै प्यारो हुन्छ नि त।
डेफिनेटली कुरा त्यो हो। तर यो सँगसँगै अब दैनिक जीवनमा छुने कुरा भन्दाखेरि बाहिरको कुरा मात्रै गरिदिने पनि भएन। तपाईँ जेको लागि हुनुहुन्छ त्यो कुरो त भन्नै पर्यो, तर त्यो सँगसँगै अरू कुरा एक्स फ्याक्टर भन्छ नि, जस्तै हामीसँग बोकेको मोबाइल फोन, स्मार्टफोन बोक्छौँ, स्मार्टफोनले सबै काम राम्रो गर्यो, स्मार्टफोनले राम्रो फोटो खिचिदियो, म्युजिक राम्रो बज्यो, ब्लुटुथ राम्रो छ त्यसको, अनि क्यामेराको कभरेज पनि त्यसको एकदमै राम्रो छ, लेन्स एकदम राम्रो छ, त्यो सबै कुरो राम्रो हुँदै गर्दा तर मोबाइलबाट हेलो भन्दा आवाज पुगेन भने त्यो मोबाइलको कुनै अर्थ छ त? छैन नि त। त्यसै गरी एउटा टिचरले पनि सबै कुरो भन्न सक्ने, तर कोर्समा भन्नुपर्ने कुरा बाहेक अरू थप्ने कुराहरू पनि त्यो अनुसारले गयो भने त्यो प्रशिक्षक राम्रो, विद्यार्थीले पनि उहाँलाई रुचाइदिने। तर त्योभन्दा कोर्स चाहिँ एकदम अपटु डेट रूपमा शिक्षकले बुझेको हुनुपर्छ, विद्यार्थीलाई त्यो पनि दिन सक्नुपर्छ, दुईटै कुरालाई ब्लेन्ड गर्न सक्नुपर्छ।
अब क्याम्पस पढ्ने विद्यार्थी र लोकसेवा तयारी गर्ने विद्यार्थीको अब उद्देश्य नै पनि फरक फरक नै आउने भयो होइन?
डेफिनेटली फरक हो।
यसमा तपाईँको अनुभवमा चाहिँ के गर्नलाई सजिलो?
पढाउनेको लागि विद्यार्थीको एङ्गलबाट कि हामी प्रशिक्षकको एङ्गलबाट?
प्रशिक्षककै एङ्गल,
प्रशिक्षकको एङ्गलबाट त कलेज पढाउन धेरै सजिलो नि। किनभने मैले अघि नै पनि जोडेँ एउटा कुरा, हामीले एकाडेमिक डिग्री प्राप्त गराउनको लागि साँच्ची भन्ने हो भने विद्यार्थीले थोरै प्रयास गर्दाखेरि पनि उहाँहरू पास गर्न सक्नुहुन्छ, किनकि कुनै पनि युनिभर्सिटीको उद्देश्य विद्यार्थीलाई फेल गराउने खालको हुँदैन। त्यो विद्यार्थी मात्रै फेल हुने गर्दछन् who deserves to be fail. जो विद्यार्थी फेलै हुन खोजेको हुन्छ ऊ मात्रै फेल हुन्छ, जसले गर्दैन, म गिभअप गरिदिने, म सक्दै सक्दिनँ, इक्जामिनेसन दिन नगइदिने, इक्जामिनेसन दिन गएर पनि पेपर खाली राखिदिने।
जसले पढ्दैन उसले फेल हुन्छ।
बाबा थोरै प्रयास गर्नुहोस् न, शिक्षकले तपाईँहरूलाई फेल गराउन खोज्नु भएकै हुन्न। तपाईँले सोधेको कुराहरू 100% लेख्न नसके पनि 50% लेखेर बाँकी कुरालाई तपाईँले व्यवहारिक कुराहरूलाई पनि जोड्नु भएको छ भने सायद प्रशिक्षकले तपाईँलाई फेल गराउनुहुन्न एकाडेमिक डिग्रीमा। भनेपछि पासै गराइदिनको लागि त हामी प्रशिक्षकहरूलाई त एकाडेमिक डिग्रीको लागि त धेरै सजिलो हो नि त, थोरै मात्रै प्रयास गर्दा हुन्छ। तर जब त्यही विद्यार्थी एकाडेमिक डिग्री पास भइसकेर लोकसेवाको लागि एउटा प्रतिस्पर्धात्मक इक्जाम प्रणालीको लागि हामीसँग तयारी गराउन आउनुहुन्छ भने उहाँहरूको एक्सपेक्टेसन त एकदम हायर हुन्छ, किनकि हरेक प्रश्नको उत्तरलाई उहाँहरूलाई एनालाइटिकल एन्सरबाट सुन्न खोज्नुहुन्छ। जुन विषयवस्तुको लागि जोडिनु भएको छ त्यो विषयवस्तुको दर्शनलाई जोडिकन हामीले क्लासमा कन्टेन्टहरू दिन खोजेको हुन्छौँ, अनि त्यो कन्टेन्टहरूलाई उहाँले हामीबाट पाउनुहुन्न भने हामी टिचरहरू फेलियर हुन्छौँ। त्यस कारणले गर्दा च्यालेन्जको कुरा गर्दा कलेज पढाउनु र यता लोकसेवाको कोर्सेसका विद्यार्थीहरूलाई पढाउनुमा लोकसेवाका विद्यार्थीहरूको लागि एकदम बढी च्यालेन्ज छ र हामीलाई अपर्च्युनिटी पनि त्यही छ। त्यहाँबाट विद्यार्थीहरूले हामीलाई धेरै चिन्ने मौका पाउनुहुन्छ। यदि लोकसेवाका विद्यार्थीलाई मैले अहिले भर्खर पढाइरहेको छु र उहाँले त्यो अपर्च्युनिटी पाएर भोलि पर्सि कुनै संस्थामा जोडिन पाउनुभयो भने हामीले त सिधै देशको सुप्रिम लेभलमा पुग्न सक्ने विद्यार्थीको प्रशिक्षक भएर बस्यौँ नि त। त्यस कारणले गर्दा हाम्रो लागि धेरै ठुलो अवसर हुन्छ त्यो, किनकि आज मैले कोही विद्यार्थी अफिसर्स लेभलमा पढाएँ र अबको 6 महिनापछि उहाँ अफिसर हुनुभयो भने केही समयपछि उहाँ सचिव उपसचिव हुनुहुन्छ, कुनै सर्वोच्च निकायमा पुग्नुहुन्छ, हामीलाई कति प्राउड फिल हुन्छ मैले पढाएको विद्यार्थी त्यो ठाउँमा पुग्नुभयो भनेर। च्यालेन्ज पनि बढी छ, हामीलाई अवसर पनि त्यसैले राम्रो दिन्छ।
अब यो अवसर भन्दै गर्दा भोलि पर्सि मैले कस्ट एडभान्टेज लिउला, म त कतैपट्टि यसलाई पोलिसी मेकिङमा के एडभान्टेज लिउला, त्यो खालको उद्देश्य हामी टिचरले फेरि राख्दैन। फेरि
त्यो सिकाउनु पनि भएन।
डेफिनेटली सिकाउनु हुँदैन।
अनि विश्वविद्यालयमा पढ्नेहरूले चाहिँ अब डिग्री हासिल गर्नकै लागि चाहिँ पढिरहेको हुन्छन् होइन, उनीहरूले चाहिँ सके देशमा गर्ने नसके विदेश जाने भन्ने सोच पनि लिएका हुन्छन् होला।
हो हो
तर लोकसेवा तयारी गर्नेहरूले चाहिँ देशमै केही गर्छु भनेर गरेका पनि हुन्छन् होला नि होइन,
हो हो हो। लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको चाहना नै ऊ विदेश जान्छु भन्ने उसले लगभग लगभग सोचेकै हुँदैन। यदि विदेश जाउँ अथवा लोकसेवा सोच्छौँ भन्ने व्यक्तिहरू लोकसेवामा उत्तीर्ण पनि हुँदैनन्, किनकि उहाँहरूको त टार्गेट एउटा छ, सेट माइन्ड सेट भनेको एकदम स्ट्रेट हुन्छ। त्यो घोडाले दुवैतिर लगाम लगाएर एकवटा मात्रै दिशामा हेर्छ भने नि हो, लोकसेवाको विद्यार्थी पनि लगभग त्यस्तै हुन्छन्, डेडिकेटेड क्या, पागलपना देखिन्छ विद्यार्थीहरूमा। मैले त जुन तरिकाको विद्यार्थीहरूको तयारी गर्ने देखिरहेको छु, कहिलेकाहीँ हामीलाई विद्यार्थीहरूले क्लिप पनि देखाउनुहुन्छ कि, तर खुसी लाग्छ नाम निस्किसकेपछि बल्ल त्यो क्लिप बाहिर निकाल्नुहुन्छ। नभए कोही कोही विद्यार्थीहरू ल आजबाट मेरो पढाइ सुरु भयो भनेर यसरी भिडियो राखेर अगाडिपट्टि यत्रो किताबको चाङ लगाएर अनि त्यसलाई रिलको रूपमा, टिकटकको कन्टेन्ट, भिडियो कन्टेन्टको रूपमा राख्नुहुन्छ। उहाँहरूले राम्रो तयारी गरेको हो जस्तो मलाई लाग्दैन। राख्नुहोस्। मैले क्लासमा पनि के भन्छु भने तयारी गरेको अरूलाई देखाउने होइन, नाम निस्किसकेपछि बल्ल संसारलाई देखाऊ।
आफ्नो लागि गर्ने।
तिम्रो नाम निस्किसकेपछि त्यो सरकारी युनिफर्म लगाएर अनि बल्ल फोटो राख। अहिले तयारी गर्दैछु, म यहाँ छु, त्यो छु भन्नै हुँदैन। हामीले कहिलेकाहीँ कपी पनि काट्ने क्रममा फिडब्याक दिनुपर्छ कि हामीले विद्यार्थीले लेखेको परीक्षा प्रणालीमा योग्य भइरहेको छ कि छैन यो लेखाइ भनेर हामीले फिडब्याक दिने क्रममा विद्यार्थीले भन्छौँ कृपया तिमीले आफ्नो नाम माथि नलेख, किनकि हामीले कहिलेकाहीँ अनलाइनकै माध्यमबाट लाइभ कपी चेक गर्दै गर्दाखेरि तिम्रो नामलाई मैले पब्लिस गर्नुपर्ने अवस्था नहोस् विद्यार्थी भनेर हामी विद्यार्थीले भन्छौँ। किनकि को विद्यार्थीले इक्जामिनेसन दिइरहेछ भन्ने कुरो तयारी अहिले देखाउने होइन, नाम निस्कोस् न अनि बल्ल देखाउने, त्यो कुरा छ हो कि। त्यस कारण तयारी गर्ने क्रममा विद्यार्थीहरू एकदम डेडिकेटेड हुन्छन्। कोही कोही विद्यार्थी मात्रै हो म लोकसेवा पढ्दैछु भनेर भन्ने। अझै त हामीले कहिलेकाहीँ अनलाइन क्लासेस पनि लिन्छौँ। अनलाइन क्लासेसमा जोडिएका विद्यार्थीहरू सकेसम्म आफ्नो नामबाट पनि देखिनुहुन्न, एकाजना देख्नुहुन्छ, नामलाई हाइड गरेर आउनुहुन्छ, किनकि उहाँ अलरेडी कुनै न कुनै संस्थामा जोडिनु भएको छ अनि त्यहाँबाट असफल भइन्छ कि भन्ने कुरो होइन, सफल भएर मात्रै नाम देखाउनुपर्छ भनेर कतिले त मलाई भन्नु नै हुन्छ। नाम चाहिँ त्यहाँ आइरहेको हुन्छ, जस्तो ओप्पो नाम लेखेको छ, नाम लेख्नुहोस् न भन्दै गर्दा सुरु सुरुको दिन मैले भन्दा अहिले चाहिँ मैले फिल गरेँ क्या, नाम लेखाउन भन्दा बोल्दै बोल्नुहुन्न, अनि पछि मलाई म्यासेज गर्नुहुन्छ, सर म त आफ्नो नाम हाइडै गरेर बसेको नि भन्नुहुन्छ। त्यो पनि एउटा तयारी गर्ने गजबको तरिका हो, किनकि तयारी गर्दै गर्दाखेरि म तयारी गर्दैछु भन्ने नै होइन क्या, एक्सन स्पिक्स then louder भन्छ नि त। तयारी गरिसकेर नाम निकालिसक्नुहोस् अनि बल्ल त्यहाँबाट देखिनुहोस्, त्यो कुरा चाहिँ एकदम सही हो र विद्यार्थीले त्यो अनुसारले काम पनि गरेका छन्। विद्यार्थी कस्ता छन् भन्दा हाइली डेडिकेटेड, लोकसेवामा लागेका विद्यार्थीहरू मोर एन्ड मोर डेडिकेटेड। त्यो लक्ष्यलाई अझै विद्यार्थीहरू त घरमा के भइरहेछ कसो भइरहेछ त्यो पनि हेर्न हुँदैन भन्छु म त। पढाइको आवर कति हुनुपर्छ, it depends upon the nature of student, कस्तो खालको विद्यार्थी हुनुहुन्छ भन्ने कुराहरू। त्यस कारणले गर्दा विद्यार्थी त गजबले लाग्नुपर्छ जस्तो मलाई लाग्छ र लागि पनि राखेका छन्, मैले देखेको छु।
सफलताको सूत्र भनेकै पढाइ नै हो।
पढाइ हो, पढाइको विकल्प छैन।
अरू कुन कुन छन्, अरू के के छन्?
डेडिकेसन, त्यो डेडिकेसन पनि पढाइमै जोडियो। लगनशीलता, त्यो डेडिकेसन त लगनशीलता भइ नै हाल्यो, त्यो पनि हाल्यो। र पढाइमा सफल हुनको लागि लोकसेवाको परीक्षा प्रणालीमा मैले त सकेसम्म रिभिजनको पार्ट अझै आज पढेको कुरालाई भोलि फेरि पढ्नुपर्ने हुन्छ, पर्सि पनि पढ्नुपर्ने हुन्छ, एउटै कन्टेन्टलाई पढाइ पढाइ गर्नुपर्छ। र लेखाइ पढेर विद्यार्थीले कहिले पास गर्नुहुन्न, लेखेर मात्रै पास गर्नुहुन्छ। किनकि लोकसेवाको परीक्षा प्रणाली के छ, लिखित एक्जामिनेसनको वेटेज बढी छ। जबसम्म लिखित एक्जामिनेसनलाई तपाईँले पूर्ण रूपमा पास गरिसक्नुहुन्न, अन्तर्वार्तामा बस्ने मौकै पाउनुहुन्न। र म्याक्सिमम वेट पनि रिटर्न एक्जामिनेसनकै भएकोले तपाईँले सबभन्दा पहिले पढ्ने भन्दा पनि लेखाइमा बढी जोड दिने काम गर्नु पर्यो। र लेखाइमा जोड दिनको लागि हामीले कन्टेन्टलाई राम्रोसँग बुझ्नु पर्यो, प्रशिक्षकहरूलाई राम्रो प्रशिक्षकलाई फलो गर्नु पर्यो, अनि उत्तीर्ण भएका विद्यार्थीहरूलाई पनि फलो गर्नु पर्यो, आफ्नो रुटिनलाई चेन्ज गर्नु पर्यो। र मैले जे काम गर्दैछु त्यो सबै कुरा मेरो दोस्रो प्राथमिकता भए, पहिलो प्राथमिकता मेरो पढाइ हो भन्ने कुरो भन्ठान्नु पर्यो विद्यार्थीले। यति सबै कुरालाई एक साथमा राखेर यदि कोही विद्यार्थी तयारी गर्न लाग्छ भने त्यो विद्यार्थीले नाम निकाल्छ। कोही कोही भाग्यशाली विद्यार्थीको पहिलो प्रयासमै निस्किन्छ, होइन दोस्रो प्रयास तेस्रो प्रयास पनि हुन्छ। यदि यो कुराबाट हामी वञ्चित भइरहेका छौँ भने विद्यार्थीले 10वटा प्रयास गर्दा पनि लोकसेवामा नाम निकाल्न गाह्रो छ।
अहिले अब प्रशासनिक रूपमा जो चाहिँ उच्च ओहदामा पुग्नु भएको छ, सबैजना अब लोकसेवा पास गरेरै पुग्नु भएको छ, आफूले पनि दुःख गरेर होइन, धेरै पढेर थुप्रै कुराहरू पढेर पुग्नु भएको छ नि।
डेफिनेटली
अहिले चाहिँ हामीले कानुनी झन्झटको कुराहरू होइन, विभिन्न क्षेत्रमा चाहिँ व्यवहारिक कुराहरू नभएको कुराहरू त्यो बनाउने ठाउँमा त उहाँहरू पनि पुग्नु भएको छ। आफूले भोगेका कुरा समस्याहरू त उहाँहरूले अब परिमार्जनै गर्नु पर्यो भने पनि अब अलि चाख दिएर नगर्नु भएको हो त।
पुग्नु भएको छ। त्यो एकदम झेलिएको छ यो अवस्था, एकदम झेलिएको छ। मलाई एउटा घटना याद आयो, मैले अहिले सेयर गरिहालेँ। मैले मेरो पुरानो गाडीलाई बेचेर अहिले नयाँ गाडीमा जाँदै गर्दा पुरानो गाडी बेच्ने क्रममा त्यहाँ जाने जाने क्रममा मेरो चाहिँ 2-3 वर्ष भइसकेको रहेछ मैले रिन्यू नगरेको। अनि मेरो विद्यार्थीले त्यहाँको अधिकृत हाकिम हुनुहुन्थ्यो, मैले पढाएको विद्यार्थी होइन। अनि सर हजुरले पनि यसरी कर नतिर्ने त मजा आएन नि सर, हजुर त देशको त शिक्षा, हामीले त हजुरबाट धेरै कुरो सिक्छौँ, वर्षेनी कर तिर्नुपर्ने हो नि भन्नुभयो। एकदम स्वाभाविक रूपमा मैले त हाम्रो काम गलत गरेँ, वर्षेनी कर तिर्नुपर्ने, तर तिर्न गएको थिइनँ म। अनि मैले के भने नि, अब बाबु विद्यार्थी नै हुनुहुन्थ्यो, किनकि हामीले चिया खाँदै गफ गऱ्यौँ, अब तिमी एउटा क्षेत्रमा पुगेछौ, यो कर मैले किन तिर्न सकिनँ त? पक्कै पनि पैसा नभएर होइन, समय नभएर पनि होइन, मलाई रिमाइन्डर गर्ने कुरा खोइ त। जस्तै मैले कुनै एउटा ब्याङ्कबाट, कमर्सियल ब्याङ्कबाट लोन लिन्छु भने मलाई महिनाको अन्तिम दिन आउनुभन्दा 10 दिन अगाडि मलाई एउटा रिमाइन्डर म्यासेज आउँछ, तपाईँले किस्ता हालिदिनु पऱ्यो भनेर EMI। भनेपछि यो कुरा हाम्रो देशको सरकारी निकायमा किन हुन सकेको छैन? हामी घरबाट पैसा तिर्न सक्ने व्यवस्था किन भइरहेको छैन? यो सबै झन्झटबाट मुक्ति त हुनु पर्यो नि भन्ने कुरो चाहिँ आजभन्दा 4 वर्ष अगाडि, किनकि मैले त्यो गाडी फेर्ने क्रममा त्यो बेलामा यो कुरा गरेको थिएँ र त्यसको रिटर्न अब ऊ विद्यार्थीले नै गरेको त होइन, तर आवश्यकता त महसुस भएको छ भन्ने कुरो त फिल भएको थियो ऊ, किनकि जो विद्यार्थी हुनुहुन्थ्यो उहाँ पनि एउटा गाडी चलाउने व्यक्ति हुनुहुन्थ्यो। भने त्यो कुरा आउँदै गएर आजभोलि अब त्यो मार्केटमा त्यो खासको ट्रेन्ड आइसकेको छ। अब घरैबाट ब्लु बुक रिन्यू गर्न सकिने, अब पैसा तिर्नको लागि यातायात जानु नपर्ने, यो हरेक क्षेत्रमा यो कुरो हुन सक्यो भने त राम्रो। अहिले हामीले लाल पूर्जाहरू पनि अब एकचोटि जब हामीले डिजिटल फोटो खिचिसकेपछि डिजिटलबाट नै हामीले ट्रान्सफर गर्न सकिने, थम हामीले एकचोटि गरिसकेपछि अलरेडी सफ्टवेयरमा रेकर्ड भइरहेकै छ। जग्गा किन्नको लागि फेरि नयाँ यो सिस्टम आइरहेको छ भने परिमार्जन चाहिँ भइरहेको छ। र यो सबै कुरामा उहाँ जो विद्यार्थीहरू अहिले जानुभएको छ, अहिले नयाँ युवा पिँढीहरू जुन नियमन गर्ने ठाउँमा पुग्नु भएको छ, यसले चाहिँ परिवर्तनको सङ्केत चाहिँ देखाइसकेको छ।
अब युवाहरूले चाहिँ गुनासो गर्नुहुन्छ अहिले के भने नीति निर्माण तहमा चाहिँ अलि पुरानो पुस्ता हुनुहुन्छ र युवा मैत्री नीतिहरू कहिले पनि आउन सकेको छैन भनेर भन्नुहुन्छ नि। अहिले अब लोकसेवा मार्फत जो युवाहरू चाहिँ माथि पुग्नु भएको छ, जो उत्तीर्ण भएर अगाडि बढ्नु भएको छ नि, उहाँहरूले देश विकासमा कस्तो खालको कुरामा चाहिँ टेवा पुर्याउन सक्नुहुन्छ?
अलिकति सच्याउन खोजेँ, लोकसेवाबाट जो विद्यार्थीहरू जानुहुन्छ उहाँहरूले नीति निर्माण बनाउने भन्दा पनि बनेको नीति नियमहरूलाई उहाँहरूले पालना गराउने ठाउँमा पुग्नु भएको। उहाँहरू त सरकारी सेवामा नीति निर्माण अहिले पनि हाम्रो देशको संसदीय व्यवस्थाबाट नै हुन्छ। कुनै पनि कुरालाई नीति निर्माण गर्नको लागि हामीले जुन जनप्रतिनिधि पठाइरहेको छौँ उहाँहरूको स्वीकृति बिना, उहाँहरूले गरेको सल्लाह बिना कुनै पनि नीति बनेको हुँदैन। नीतिलाई हामीलाई पक्कै पनि संसदीय व्यवस्थाले बनाउने गरेको हुन्छ। लोकसेवाबाट पास गरेको विद्यार्थीहरूले अथवा त्यहाँ जागिर खान जानुभएको व्यक्तिहरूले नीति निर्माणभन्दा पनि एउटा परामर्श दिने कुराहरू आउँछ। नीति निर्माण भनेको नीति निर्माण विज्ञको रूपमा बस्न सक्नुहुन्छ।
विज्ञको रूपमा त उहाँहरू पनि बस्नुहुन्छ,
अनि त्यो विज्ञतालाई उहाँहरूले प्रस्तुत गर्दै गर्दा केही चेन्जेसहरू आएको देखिरहेछौँ। तर नीति निर्माणमा यताबाट पास भएर गएको विद्यार्थीहरूले सिधै नीति बनाउने भन्ने कुरो अलिकति चाहिँ त्यो गलत नै हो।
हरेक कुरामा विज्ञ समूह त गठन हुन्छ, पढ्ने त उहाँहरू नै हो फेरि।
विज्ञ समूह गठन हुन्छ, उहाँहरू हो विज्ञले फेरि सल्लाह मात्रै दिने हो, फेरि सल्लाह मात्रै दिने हो। त्यो यसलाई परिवर्तन गरिहालौँ भन्ने कुरो लेभलमा चाहिँ यहाँबाट गएको परीक्षा प्रणालीबाट गएको विद्यार्थीहरूले अथवा एउटा जागिरे व्यक्तिहरूले, अधिकृतहरूले सचिव उपसचिव लेभलमा गइसकेपछि विज्ञताको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ सल्लाह दिन सक्ने कुरा होलान्, तर नीतिको कुरामा पक्कै पनि हाम्रो देशको व्यवस्था अलिक फरक नै छ फेरि।
यसमै चाहिँ अब जुन पनि ठाउँमा विज्ञ समूह गठन हुन्छ कुनै पनि कुराको, त्यसमा चाहिँ विज्ञले दिएका सुझावहरू, विज्ञताहरू कार्यान्वयन नहुने समस्या चाहिँ किन त, के देख्नुहुन्छ यसमा चाहिँ?
अब यसमा त नित स्वार्थकै कुराहरू छ, किनकि अब अहिले पोलिटिकल कुराहरूलाई जोड्नुपर्छ। हुन त अहिले हामीले पोलिटिक्सको विषयवस्तुमा त्यति धेरै गफ गर्न खोजेको होइनौँ, शिक्षामै बढीभन्दा बढी केन्द्रित हुन खोजिरहेका छौँ। तर पोलिटिक्स बिनाको कुनै पनि क्षेत्र नै छैन भने जस्तै हो कि हामीले हाम्रो भान्सा कोठादेखि लिएर हामीले सुत्ने बेडरुमसम्म पोलिटिक्सले कहीँ न कहीँ छोएकै छ। अहिले नीति निर्माणमा किन एउटा व्यवधान आइरहेको छ भन्दाखेरि अहिले जुन जुन सरकारी तहमा जो जो लेभलका हाम्रो अहिले नेताहरू, राजनेताहरू जो जो पुग्नु भएको छ, उहाँहरूको स्वार्थ अलिक फरक छ। स्वार्थ बाँझिएर नीति निर्माण त्यही अनुसारले चेन्ज भइरहेछ। हामीले देख्न सक्छौँ, एउटा सरकार आउँछ, त्यो एउटा सरकार आउँदाखेरि त्यो अनुसारले मन्त्रीमण्डल नयाँ बन्छ। मन्त्रीमण्डल जब जब बन्छ त्यो मन्त्रीको अन्तर्गतमा रहेका हरेक सरकारी सेवा सुविधा प्रदान गर्ने संस्थाहरूमा त्यहाँको चाहिँ ट्रान्सफरका कुराहरू आइरहेको हुन्छ। अनि आफ्नो मनपर्ने व्यक्तिहरूलाई मात्रै एउटा सम्बन्धित ठाउँमा लाने नीति उहाँहरूले बनाएर त्यो अनुसारले कार्यान्वयन गर्न लगाउने, यसले गर्दा अलिकति समस्या चाहिँ हाम्रो देशमा चाहिँ छ।
हजुर भन्नु।
तर यो समस्यालाई हामीले बिस्तारै आजभोलिको डेटमा कम कम हुँदै आएको पनि देखिरहेको छ। किन अलिकति पब्लिक अवेर बढेको छ। अहिले मिडियाले धेरै ठुलो रोल प्ले गरेको छ। सानोभन्दा सानो मिस्टेक्सलाई पनि मिडियाले अलिकति फिल्ममा देखाइदिएर अथवा चाहिँ यो माध्यमबाट, न्युज च्यानलको माध्यमबाट देखाउँदै गर्दाखेरि अलिकति सशङ्का चाहिँ नेता अथवा नेतावर्गहरूमा पनि छ। तर समस्या चाहिँ त्यो पोलिसी मेकिङ र पोलिसी कार्यान्वयन गराउने निकायमै छ, जसले गर्दा यो जन्जाल चाहिँ अलिकति बिग्रेर बसिरहेको छ। सुधारका कुराहरू अलि बिस्तारै आउँदै चाहिँ छन्।
लोकसेवाकै कुरा गर्दाखेरि चाहिँ लोकसेवा परीक्षा दिएपछि उत्तीर्ण हुने लक्ष्य जुन लगामका साथ उहाँहरूले अगाडि बढिरहनु भएको छ, उत्तीर्ण लोकसेवा पास गर्नलाई, उत्तीर्ण हुनलाई मात्र लक्ष्य हो कि त्योभन्दा अगाडि पनि अरू कुनै ठुलो उद्देश्य हुनुपर्छ त?
उद्देश्य त पक्कै पनि ठुलै राख्नुपर्छ। व्यक्ति पछि फरक पर्ने कुरा हो उद्देश्य कस्तो राख्ने भनेर। जो लोकसेवामा जान खोज्नु भएको हुन्छ जो विद्यार्थी, उहाँहरूको पहिलो प्रयास के भने एकचोटि पहिला यो चरण पास गरिहालौँ। जस्तै प्लस टूबाट पनि लोकसेवा जाने कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँको टार्गेट के हुन्छ, एकचोटि पहिला मैले इन्ट्री चाहिँ गरौँ। र अक्सर मैले देखेको के भने आजभोलि अलि ट्रेन्ड चेन्ज भएको छ। पहिले पहिले लोकसेवा भनेको जसको कोही हुन्न उसको लोकसेवा हुन्छ, मैले अघि जुन भनेको थिएँ नि त्यो कुरा। पढाइको कुरा गर्ने बित्तिकै गरिब परिवारका व्यक्तिहरू लोकसेवा बाहेक मेरो केही पनि छँदै छैन। तर आजभोलि लोकसेवाको ठाउँमा एमबिए गरेका विद्यार्थीहरू पनि लोकसेवामा जोडिन खोज्दै हुनुहुन्छ। यसको अर्थ एमबिए गर्ने विद्यार्थीहरू उहाँको परिवारले उहाँको शिक्षालाई धान्न सक्ने अवस्था राम्रो थियो। राम्रो युनिभर्सिटीबाट, राम्रो कलेजबाट जहाँ हाई पेमेन्ट गरेर उहाँ पढ्नु भएको छ, त्यो सर्टिफिकेट प्राप्त गर्नुभएको छ, उहाँहरू अझै पनि के छ त लोकसेवामा अहिले देखिरहेको छु मैले पढाउँदै गर्दाखेरि पोखरा विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयबाट एमबिए गरेका विद्यार्थीहरू जो गोल्ड मेडलिस्ट हुनुहुन्छ, अहिले पनि मैले एउटा गोल्ड मेडलिस्टलाई पनि पढाइराखेको छु। पोखरा विश्वविद्यालयबाट गोल्ड मेडल प्राप्त गर्नुभएको, एमबिए गर्नुभएको विद्यार्थी पोखरा विश्वविद्यालयको, उहाँले अहिले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ। यसको अर्थ उहाँसँग सम्पूर्ण कुरा छ, एमबिए गर्न सक्ने क्यापेबिलिटी पनि छ एउटा राम्रो कलेजमा। त्यतिसम्मको फी तिरेर एमबिए गरेको विद्यार्थीहरू पनि लोकसेवामा आइरहेका छन्। भनेपछि उहाँहरूको टार्गेट लोकसेवाको माध्यमबाट मेरो त्योभन्दा पनि अझै बिग टार्गेटलाई अचिभ गर्ने भनेको चाहिँ छ। तर केही जमातहरू यस्ता छन् जसको एउटा मैले जुन प्रयासको लागि म अग्रसर भइरहेको छु त्यो चाहिँ प्राप्त गरिहालौँ भन्ने कुरो आउँछ। अनि त्यो प्राप्त गर्ने बित्तिकै उहाँहरू चाहिँ 1-2 वर्ष त्यहाँ मजाले इन्टरटेन गर्नुहुन्छ, त्यसपछि फेरि उहाँले अर्को नयाँ टार्गेट सेट गर्नुहुन्छ। त अहिलेको विद्यार्थीहरूको समूह कस्तो मैले पाएको छु भन्दा, एक समूहले एउटा सानो टार्गेट लक्ष्य सेट गर्नुहुन्छ, त्यो लक्ष्य पहिला प्राप्त गर्नुहुन्छ, त्यो लक्ष्यसँग मजाले आफूलाई पहिला इन्भल्भ गर्ने, अनि फेरि नयाँ लक्ष्य 1 वर्ष, 2 वर्ष अथवा एउटा सर्टेन कालपछि उहाँहरूले फेरि नयाँ गर्नुहुन्छ। जस्तै पहिला चौथो तहमा बस्ने, इमिडिएटली फेरि पाँचौँ तहमा जाने, त्यसरी कुरा भइरहेको हुन्छ। फेरि कोही कोही समूह फेरि कस्ता छन् त तयारी गर्ने, यो तयारी गर्दाखेरि जता जता जे जे आउँछ लिँदै जाने। जस्तै अपर्च्युनिटी भनेको त प्राप्त गर्ने कुरा न हो। अहिले लोकसेवाबाट कराउने ब्याङ्किङ सेक्टरमा जाने कि अथवा अर्को निजामती क्षेत्र कता कता जाने भन्ने कुरा आउँछ। एउटा तयारी गरेपछि जहाँ अपर्च्युनिटी पाउनुहुन्छ उहाँ छिरिहाल्नुहुन्छ। तर कतिपय विद्यार्थीहरूको टार्गेट के हुन्छ त, यो एउटा मेरो माध्यम हो, यसलाई मैले टेकेर माथि अझै पुग्नु छ, सचिव उपसचिवलेसम्म पुग्नु छ भन्ने कुरो टार्गेट चाहिँ उहाँले राख्नुहुन्छ र के के विद्यार्थीहरू सानो टार्गेट लिएर अगाडि बढ्नुहुन्छ।
लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, जहाँ गए पनि हामीले भिडभाड उत्तिकै देख्छौँ।
देख्छौँ,
सबैजना एकैचोटि अब उत्तीर्ण पनि हुँदैनन्, कोही अब एकैपल्टमा पनि नाम निकाल्न सफल हुन्छ, कसैले पटक पटक पनि गरिरहनु भएको छ भनेर अघि तपाईँले पनि भन्नुभयो होइन।
हुँदैन।
र पटक पटक पनि असफल हुने विद्यार्थी जसले चाहिँ लोकसेवा तयारीमा चाहिँ एउटा मोटिभेसन गुमाएका हुन्छन् नि, उनीहरूका लागि सुझाव के छ?
सफल हुन सक्नु भएन, सफलता त्यहाँ नहुँदै गर्दाखेरि जीवनका सिकाइहरू प्रशस्त मात्रामा तपाईँले सिक्नु भएको छ। किनकि 4वटा 5वटा अझै 8वटा 10 प्रयास गर्दा पनि नाम ननिस्केको छ। कतिपय फ्रस्ट्रेसनका कुराहरू आउँछन्, तर त्यहाँ भएका व्यक्तिहरूले फ्रस्ट्रेसन सायद हुनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने पास हुने विद्यार्थीको सङ्ख्या कम, अनुत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्या अत्याधिक हुने।
त्यस कारणले गर्दा उहाँहरूले एउटा चित्त बुझाउने ठाउँ चाहिँ हुन्छ क्या, म त पास भइनँ केही फरक परेन, मेरो साथी पनि त भएको छैन भनेपछि फेल हुने विद्यार्थीहरू उत्तिकै छ। त्यही भएर डिमोटिभेटेड कहिले पनि हुनु भएन। यदि तपाईँको उमेरले साथ दिइरहेको छ भने अझै एउटा प्रयास अझै गर्नुहोस्। Try try until you die भन्छ। एउटा प्रयासबाट नहुन सक्छ, भाग्यमानीले मात्रै पहिलो प्रयासमा नाम निकाल्ला भनेपछि तपाईँको एउटा समयमा प्रयास पुगेको थिएन। त्यसैले फेल भन्ने बित्तिकै तपाईँले नजान्नु भएको कुरा होइन, अलिकति लर्निङ पुगेन। फेल भनेकै फर्स्ट एटेम्प्ट इन लर्निङ भन्छ नि त, FAIL भनेको त्यही हो। लर्निङको एटेम्प्टमा तपाईँ अहिले भर्खर प्रथम प्रयासमा हुनुहुन्छ, एकैचोटिमा नहुन सक्छ होला, अलि अर्को प्रयास गर्नुहोस्, लेखाइमा अलिकति सुधार गर्नुहोस्। तर एक्जामिनेसन दिँदै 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 गर्दा उमेरले मेसो काट्यो, उमेरले मेसो काटेर अब तपाईँलाई फेरि लोकसेवाको तयारी गर्नको लागि उमेरले साथ समर्थन दिइरहेको छैन भने तपाईँले डाइमेन्सन चेन्ज गरिकन अर्कोतिर जान सक्नुहुन्छ। जस्तै लोकसेवा मात्रै एउटा आधार होइन, तपाईँले अरू आधारबाट पनि आउन सक्छ। तर लोकसेवाको लागि तयारी गर्दै गरेको व्यक्तिले धेरै कुरो पढिसक्नु भएको हुन्छ, जीवनको सिकाइ उहाँले धेरै तरिकाले पाइसक्नु भएको हुन्छ। अनि उहाँ आफैमा पनि अनुत्तीर्ण भएका व्यक्तिहरू पनि अहिले राम्रो प्रशिक्षकको रूपमा पनि बस्नुभएको छ। किनकि पास भएको व्यक्तिले मात्रै लोकसेवा पढाउनुपर्छ भन्ने होइन नि त। जो व्यक्तिले आफूले गर्न सकेनन्, यो सपना त मैले मेरा अनुयायीहरूलाई गराउन सक्छु भन्ने कुरो पनि त आउँछ नि त। मेरो शुभकामना छ, पहिलो त जुन प्रयासको लागि तपाईँ जोडिनु भएको छ, तपाईँले आफैले नाम निकाल्नुहोस्। तपाईँको जति वर्षसम्म तपाईँको उमेरले साथ दिन्छ तपाईँले काम गर्नुहोस्। यदि तपाईँको परिवारले तपाईँलाई सपोर्ट गर्न सकेको छ, तपाईँ जुन अवस्थामा तपाईँ हुनुभएको छ त्यो अवस्था फेरि पढेर मात्रै भएन, त्यो पढ्नको लागि समय बितिरहेको छ, खानु पनि पऱ्यो, काठमाडौँमा बस्नु भने काठमाडौँको खर्च धान्न सक्नु पऱ्यो, काठमाडौँ बाहिर हुनुहुन्छ त्यहाँ पनि तपाईँको कुरा आउँछ। लट्स अफ आफन्तहरूले प्रश्नको सुइरो लगाइरहेको हुन्छन्। घरमा बुवा आमालाई अर्को खालको प्रेसर हुन्छ, तिम्रो छोरा कहाँसम्म पुग्यो, कहिलेसम्म पढिराख्ने हो भन्ने कुरा आउँछ। त्यो प्रेसर एकदमै धेरै झेल्नुपर्छ लोकसेवा पढ्दै गरेको विद्यार्थीहरूलाई। अझै त कहिलेकाहीँ अप्ठ्यारो के पर्छ भने एउटा दुईजना साथीहरू जसको बुवा पनि साथीसँग सँगसँगै हुनुहुन्छ, दुईजना साथीहरूकोमा एउटाले नाम फ्याट्टै निकाल्यो, अर्कोले नाम निकाल्दै गर्दा रे गाउँघरमा उही त हो नि, तेरो छोरा र मेरो छोरा त सँगै थिए नि, मेरोले त फ्याट्टै निकाल्यो, के गर्दैछ, काठमाडौँ पढ्न गएको होइन र, बरालिएर पो बसेको छ कि क्या हो भनेर गाउँघरमा त्यो कुरा चल्छ। त्यो कुरा बुवालाई उसको साथीले भनिसकेपछि फेरि बुवाले घरमा यता छोरालाई भन्नुहुन्छ। यो अनुभव मैले प्रत्यक्ष रूपमा गरेको छु। मेरो एकजना साह्रै राम्रो विद्यार्थी, एकदम प्रचुर सम्भावना भएको विद्यार्थी, उसको दुईजना साथी थिए, दुइटै मैले नाम पनि भन्न खोजेँ, दुइटैको नाम सुभाष पोखरेल र सुभाष निरौला भन्ने दुईजना व्यक्ति। एउटाले नाम निकालिहाल्यो ठ्याक्क राष्ट्रिय वाणिज्य ब्याङ्कमा, अर्कोले वाणिज्य ब्याङ्कमा प्रयास गर्ने भन्ने उसले प्रयास गरेकै थिएन। नेपालमै म सर जस्तै केही न केही व्यापार बिजनेस आफूले केही गर्छु, डेडिकेटेड भएर गर्छु भन्ने कुरो हो। अनि एउटा सुभाषले नाम निकाल्ने बित्तिकै सुभाषको दुईजना सुभाषको बुवाहरू साथी साथी, हेर्नुहोस् है कथा। अनि सुभाषको बुवाले अब तिम्रो छोराले पनि नाम निकाल्न सक्छ होला नि त भनेर भनिसके पछाडि अनि उता प्रेसर, अनि त्यसपछि उसलाई पनि फेरि डिटेन, यता मसँग लाग्दै गरेको विद्यार्थी फेरि लोकसेवामा लाग्नुभयो, अनि फेरि उहाँले पनि नाम निकालेर बल्ल जानुभयो। भनेपछि प्रेसर चाहिँ त्यसरी आउँदो रहेछ क्या। भनेपछि विद्यार्थीहरूलाई गाह्रो छ, लोकसेवाको विद्यार्थीहरूलाई प्रश्न आफन्तको झेल्नु पर्यो, काठमाडौँमा अथवा काठमाडौँ बाहिर हुनुहुन्छ त्यो समयलाई टिक्न सक्नु पर्यो, आफूमा पनि प्यासन चाहिँ राम्रो तरिकाले राख्न सक्नु पर्यो। विद्यार्थीहरूमा चाहिँ यति कुरा चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
पढ्ने कुरा आफ्नो ठाउँमा छ, अब पाठ्यक्रमको कुरा पनि आफ्नो ठाउँमा छ नि। नामै लोकसेवा, सेवा गर्नलाई चाहिँ अब इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको युवाले कतिको बुझ्छन्?
लोकसेवा अहिलेको युवाले अलिक बढी बुझेका छन् जस्तो मलाई लाग्छ, किनकि त्यही खालको प्रशिक्षण आजभोलि भएर गइरहेछ। जे को लागि तपाईँ जानुभएको छ त्यो कुरामा चाहिँ तपाईँ डेडिकेटेड भएर लाग्नुपर्छ भन्ने कुरो अहिले कोर्समा पनि त्यो कुरो राखिएको छ। अनि इथिक्सका कुराहरू पनि एकदम जोडिएका छ। अहिले युवाहरू जति इथिकल वेबाट देख्नु भएको छ, बरु योभन्दा अगाडि भएका व्यक्तिहरू, मैले यसो भन्दै गर्दाखेरि जो अहिलेको युवा पिँढीभन्दा माथिल्ला पिँढीहरू जो हाम्रा चाहिँ अग्रज पिँढीहरू हुनुहुन्थ्यो, उहाँहरूमा डेडिकेसन, कर्मचारीहरूलाई एउटा जुन पावर छ त्यो पावर मेरो लागि सुप्रिम पावर हो जुन एउटा भन्ठान्नुहुन्थ्यो, त्यो चाहिँ आजभोलिको युवाहरूमा छैन। हामीले देख्न सक्छौँ सरकारी तौरमै पनि जानुभएका व्यक्तिहरू, हामीले भर्खर अधिकृत लेभलमा एकदम भर्खरका अहिले भर्खर युवा समूहका व्यक्तिहरू अधिकृत हुन्छ। जस्तै मेरो नै प्यान कार्डमा साइन गर्ने एकदम मैले पढाएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरूको डेडिकेसन चाहिँ अलि राम्रो छ क्या। भनेपछि मैले चाहिँ नाम निकालेर आएँ, अब मैले चाहिँ उहाँहरूलाई चाहिँ कुराउनुपर्छ भन्ने कुरो छैन। अहिले एउटा प्राइभेट लेभलमा जस्तो तरिकाले उहाँहरू चाहिँ सेवा दिनुपर्छ भन्ने कुरो भावना लिएर जानुभएको छ। लोकको सेवा चाहिँ युवाहरूले अझै बढी गर्न सक्छन् जस्तो मलाई लाग्छ। नाम लोकसेवा, लोकलाई सेवा गर्नको लागि उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ र उहाँहरू डेडिकेटेड भएर लाग्नुहुन्छ र लाग्नु पनि पर्छ। त्यही खालको ट्रेन हामीले पनि गराइराखेको छौँ। अहिले कोर्सेसहरूमा पनि त्यो इथिक्सका कुराहरू, व्यवहारिक कुराहरू जोड्दै गएर त्यस्ता प्रश्नहरू आइरहेको छ र त्यसमा अन्तर्वार्तामा प्रायः सोद्धाखेरि यस्ता यस्ता प्रश्नहरू सोधिराखेको हुन्छ, जसले विद्यार्थीलाई लोकको सेवालाई प्रमुख एउटा कर्तव्य हो भन्ने कुरो उहाँहरूलाई डेडिकेटेड भएर देखाइराखेको छ।
तपाईँ शिक्षक प्रशिक्षक बाहेक एउटा प्रेरणादायी वक्ताको रूपमा पनि काम गरिरहनु भएको छ होइन? अब उद्देश्य गुमाउनेहरूलाई फेरि पनि माथि उठ्नको लागि चाहिँ यहाँको प्रेरणा कस्तो हुन्छ?
अब उद्देश्यलाई यदि कोही विद्यार्थीले गुमाइराखेको छ भने पहिलो कुरो त तपाईँले फेरि आफूलाई चिन्नुहोस्। एउटा कुरो मैले यो भन्न खोज्छु, किनकि असफल व्यक्तिहरूले मात्रै आफ्नो उद्देश्य गुमाइराखेको हुन्छन्, एउटा कुरो खोजिएको हुन्छ, त्यो कुरालाई हामीले चाहने बित्तिकै प्राप्त हुन्छ भन्ने छैन। एउटा कुरालाई प्राप्त गर्नको लागि अर्को पनि तरिकाले त्यसलाई प्राप्त गर्न सकिन्छ। त्यो कुरा चाहिँ त्यही भएर कुनै पनि कुरामा यदि तपाईँ असफल हुनुभएको छ भने सफलताको अर्को बाटोले तपाईँलाई बाटो कुरिराखेको छ। एउटा ठाउँको ढोका बन्द हुँदै गर्दा अर्को ठाउँको ढोका खुलिरहेको हुन्छ। त्यो कुरा भएर कहिले पनि आफूलाई डिमोटिभेटेड नबनाउनुहोस्, आफ्नो काम गर्दै गर्नुहोस्, रिजल्ट एक दिन अवश्य आउँछ। जीवनको अन्तिम बेलामा पनि अवसर पाएर कतिपय व्यक्तिहरूले धेरै ठुलो अचिभमेन्ट गरेको हामीले देखेका छौँ। सामान्य कुरा हेर्दाखेरि जस्तै मैले एउटा अहिले हुन त मिडियाले नै धेरै रोल प्ले गरेको छ, हामीले कहिलेकाहीँ देख्छौँ नि अपर्च्युनिटी कहिले कहाँबाट के पाउँछ भन्ने कुरोको मान्छेले सोचेको पनि हुँदैन क्या। कला भएको छ भने अब कलासँग चाहिँ सबैमा कलाकारितासँग जोडिदिने कुरा, तर अवसर त जहिले पनि जहाँबाट जे पनि तरिकाले आउन सक्छ। एउटा कुरामा त प्रयास गर्दा गर्दै असफल भएको मान्छे पछि गएर धेरै सफल। जस्तै मैले सानो इक्जाम्पल दिन खोजेँ, अशोक दर्जी तपाईँले नाम सुन्नुभएकै छ होइन, एउटा सानो ठाउँमा के अरे एउटा गीत गाएर होइन कसैले केही पैसा दिन्छ कि भनेर आउँदै गर्दा उहाँले टङ्क बुढा थोकी ल्याएर आउन छ, अवसर त उहाँले सानो गाएर पाउनुभयो। अनि यसै गरी कहिलेकाहीँ गीत गाउँदै गरेको ठुलो भएर बुढेसकालमा गएर गीत गाएको व्यक्तिहरूलाई अहिले स्टुडियोले बोलाएर काम दिइराखेको छ, त्यो पनि अवसर पाइयो होइन। त्यो एउटा मैले गीत सुन्छु, हिँड्दा हिँड्दै बन्दीपुर पुग्यो, एउटा एकजना आमाले गाउनुभएको गीत, उहाँ पनि हेर्नुहोस् त जीवनको अन्तिम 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 बेला त होइन, जे होस् पछिल्लो पुस्तामा आएर उहाँले आफ्नो जीवनको सबै भोगाई गरिसकेर एउटा गीत रेकर्ड गरिकन हामीले त्यो पनि पाएछौँ। अवसर त जहिले पनि जहाँबाट पनि हुँदो रहेछ नि त, डिमोटिभेटेड हुनुपर्ने आवश्यकतै छैन। एउटा कुरो तपाईँले प्राप्त गर्न खोज्नुभयो, त्यो प्राप्त भएन, सायद अर्को कुरोले तपाईँलाई बाटो कुरिराखेको छ, डेफिनेटली त्यो होइन र। त्यस कारणले गर्दा यदि कोही विद्यार्थीले लक्ष्य गुमाएर म मेरो सर्वस्व सक्यो भन्ने कुरो केही भन्न चाहनुहुन्छ, विद्यार्थी मात्रै जो कोही पनि, तपाईँलाई अर्को अपर्च्युनिटीले बाटो कुरिराखेको छ। एउटा ढोका बन्द हुँदा अर्को ढोका पक्कै पनि खोलेको हुन्छ। त्यसैले डिमोटिभेटेड कतै पनि हुनु भएन, तपाईँले कर्म गर्नुहोस्, फल मिल्छ, तर त्यो फल ल्याउने गरी तपाईँले काम चाहिँ गर्न खोज्नुपर्छ।
अब अन्त्यमा छोटोमा भनिदिनुहोस्, शिक्षा र सिपलाई चाहिँ स्वदेशमै प्रयोग गर्ने कसरी?
शिक्षाले सिपलाई निखार्ने काम गर्दछ। सिपलाई तालिमबाट जोड्न सक्छौँ। सिप विकास गर्नको लागि हामीले तालिम र तालिम भनेको अहिलेको व्यवहारिक कुराहरू के छ त्यो कुरालाई हामीले चाहिँ आफ्नो जीवनमा उतार्न सक्यो भने त्यो सिपलाई शिक्षासँग जोडेर जे कुराको लागि हामी अगाडि बढ्न खोजिरहेछौँ त्यो कुरालाई हामीले प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादमा आज हामीले शिक्षा र सिपलाई देश विकासमा कसरी प्रयोग गर्ने, युवाहरूलाई स्वदेशमै के चाहिँ काममा लगाउने, विदेश पलायन रोक्नलाई के गर्ने, कसरी गर्ने भन्ने कुराहरूको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। क्याम्पसको पढाइदेखि लोकसेवाको तयारी कक्षासम्म पनि हामीले कुराकानी गऱ्यौँ। यसको लागि हामीसँग हुनुहुन्थ्यो शिक्षक तथा प्रशिक्षक प्रजित कुमार तिमल्सिना। यो कुराकानीसँगै आजलाई हामी माउन्टेन संवाद कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता मल्लिका थापा पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।